बाग्लुङ जिल्ला बडिगाड गाउँपालिका 10 निगलपानीकी ७४ वर्षीय खिमसरा विक ७ महिनादेखि बेपत्ता हुनुहुन्छ। उनको खोजी गर्दै ८४ वर्षीय श्रीमान नन्दे विक अहिले गुल्मीको सदरमुकाम तमघासमा आइपुग्नु भएको छ। २०७७ जेठ २३ गतेबाट श्रीमती घरमा छैनन्। विक परिवारले हराएको अर्को दिनबाटै खोज्न थालेका हुन्। खोजी गर्दै बाग्लुङ, गुल्मी, अर्घाखाँची र प्युठानसम्म पुगे पनि कुनै उपाय नलागेको विकले बताउँछन्। दर्शकवृन्द नमस्कार, हामी यति बेला गुल्मी जिल्लाको सदरमुकाम तम्घास आसपासमा छौँ र यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँ पाइला .com र नयाँ पाइला .com साथमा उपस्थित भएको छु म हुकुम थापा, क्यामेराम्यानमा अनिस पन्थी हुनुहुन्छ। आज हामी एकदमै दुःखद खबर लिएर उपस्थित भएका छौँ। त्यसरी पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रियाहरू हामीलाई तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। बाग्लुङ जिल्लाको बडिगाड गाउँपालिका वार्ड नम्बर 10 दर्लिङका ८४ वर्षीय बुबा नन्दी विक हुनुहुन्छ। एउटा वृद्ध बुबा आफ्नो श्रीमती हराएर खोज्दै खोज्दै सदरमुकाम तम्घास आसपासमा डुलिरहनु भएको छ। हामीले बाटोमा भेटेर उहाँसँग केही कुराहरू गरेका छौँ। उहाँकी श्रीमती ७४ वर्षीय खिमसरा विक हराउनु भएको छ। गत जेठ १३ गते उहाँ हराउनु भएको हो। केही मात्रामा मानसिक सन्तुलन पनि गुमेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। दर्शकवृन्द नमस्कार, हामी यति बेला गुल्मी जिल्लामा छौँ र बागलुङबाट एकजना बुबा आफ्नो श्रीमती हराउनु भयो भनेर भौतारिँदै खोज्दै खोज्दै गुल्मी आउनु भएको छ। यति बेला हामी गुल्मी जिल्लाको सदरमुकाम तम्घास आसपासमा छौँ र यति बेला सहकर्मी अनिस पन्थीसँगै म हुकुम थापा उपस्थित भएको छु। केही कुराहरू गर्छौँ बुवासँग, उहाँको श्रीमती कहिले हराउनु भयो र खासमा के कारणले हराउनु भयो, उहाँको झगडा हुन्थ्यो कि अन्य कारणहरू थिए हराउनुका, खोज तलासी गर्नु भएको छ कि नै, के कसो भइराखेको छ, हामी सबै विवरण उहाँसँग बुझ्नेछौँ। त्यसरी पनि भिडियोलाई अन्तिमसम्म हेर्नको लागि पनि हामी आग्रह गर्छौँ। स्वागत छ बुवा यहाँलाई।
हजुर स्वागत छ, नमस्कार।
अनि आराम हुनुहुन्छ?
हजुर आराम खुट्टामा घाउ छ, श्रीमती खोज्दा खोज्दै अनि घाउ पनि भएको छ।
हजुर।
जेठको 13 गते मङ्गलबारको दिन श्रीमती हराएको हो। कोही हाम्रो भनवचन लडाइँ झगडा पनि थिएन।
हजुर।
अनि उसको मानसिकले काम नगर्ने, कोही मोबाइल बज्दा पनि नाच्ने, बाजा बज्दा पनि नाच्ने, अनि त्यसो गर्थ्यो।
हजुर।
कहिले स्वरको कुरा गर्ने, कहिले बिस्वरको कुरा गर्दा गर्दै अन्त वनमा जाने, घाँस दाउरा लिएर पनि आने पनि गर्थ्यो। त्यसै गर्दा गर्दै अनि जेठको 13 गते मङ्गलबारको दिन हिँडेको लापत्ता भयो।
जेठको 13 गते हराउनु भयो, खोजी तलासी गर्नुभयो कि नै?
खोजी तलासी गरेर गाउँमा, उहाँ गाउँमा पनि खोजी तलासी गरेर गाउँको चाहिँ मान्छे समेत लाएर जङ्गल उसमा पनि चारे, कोही लास पनि मिल्न, सास पनि मिल्न भएन भने अनि भिङ्गेठी चाहिने पुलिस कार्यालयमा पनि चाहिँ गएर रिपोर्ट पनि दियो। पुलिसहरू गाउँमा आएर चेक पनि गरेर जानुभयो। उताको चाहिँ नि हाम्रो चाहिँ नि दर्लिङ निगलपानी मेला, गुल्मीको मेला, अर्खाबाङ हाम्रो शिवसाँप छ, त्यहाँनिर पनि खोज तलास गरेर यताउता चाहिँ नि अनि प्युठान, मधेस, यो भनेपछि सन्धिखर्क, सुत्राबेसी, मेलपोखरी, पुर्कोट दह चौकीमा पनि समेत पनि आएर बसेँ। वहीँको चौकीले मलाई एक रात खाना पनि दिनुभयो, बास पनि दिनुभयो, घाँस पनि दिनुभयो। 100 रुपियाँ लौ चा खाए बुढा भनेर पनि दिएर पठाउनु भयो। म धेरै गरिब मान्छे हौँ हजुर। हराएको खण्डमा म भनेपछि दुःखी भएर हिँडेको छु, दुःखी हुँदै हिँडेको छु। यहाँ पनि यो तम्घास प्रहरी कार्यालयमा भनेपछि आएर निवेदन पनि दिएको छु। यहाँ खोज तलास गरिदिनुहोस्, कहीँ पत्ता लाग्यो भने सूचना दिनुहुन्छ कि भन्ने आशाले म यहाँ आएको छु सर।
अनि कति वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो?
मैले 25 वर्षको उमेरमा बिहे गरेको हुँ।
हजुर, मन पराएर बिहे गर्नु हो कि मागी विवाह अथवा लभ म्यारिज?
माघे विवाह हो। अनि हाम्रो जुनी जन्म आजसम्म राम्रै गएको थियो, उसको मानसिकले काम नगर्दा आज चाहिँ नि छोडेर लापत्ता भयो। म खोजेको छु, ढुनेको छु। त भैरवा पनि लगो, डाक्टरलाई देखाइयो, पाल्पा पनि लगो, छोरा र छोरीले भैरवा लगे। भैरवा लगेर डाक्टरले यो मानसिकले काम उसको शिरको नाली सुकेको छ, मानसिकले को नाली सुकेको छ, अपरेसन गर्न औधिक पुरा भयो, अपरेसन गर्न मिल्दैन। अनि दबाईले भएछ भने दबाई लगाएर जाऊ, खाना मन परेको खान दिएँ, लान परेको मन परेको लान दिएँ। अनि अपरेसन गर्न मिल्दैन, अब दबाईले गरे गर्छ, हामीले केही गर्न सक्दैनौँ भनेर जवाफ दिएँ। अब ऊ कागजपत्र पनि घरमा परेछ र फेरि मैले फेरि विश्वास नलाएर पाल्पा पनि लगेर गएँ। पाल्पा पनि त्यही भनिदिनु भयो डाक्टरले र घर लगेर गएर झाँक्री ढाबी यसो चाहिँ नि हेरकोर कोही बाई बक्सी कोही लागन भागन हो कि भनेर पनि अनि खोज तलास गऱ्यौँ, त्यसले पनि केही ऊ लागेन।
हजुर।
एकदम जेठको 13 गते विनाशो लापत्ता भयो, खोज तलास गर्दा मिल्न र यो गुल्मी होमा तम्घासमा आएर हजुरहरूलाई दुःख दिएछु। हजुरहरूलाई दुःख दिए जस्तो सूचना मिले मलाई पनि धन्यवाद हुने थियो।
अनि हजुरका छोराछोरी कति हुनुहुन्छ?
मेरो छोराछोरी 5 भाइ छोरा छन्, 2 बहिनी छोरी छन्।
हजुर
छोरीले ज्वाइँ टिपेर गए, छोराले श्रीमती टिपेर गए, दुई बुढाबुढी मात्रै बस्थ्यौँ।
हजुर। ए, अहिले कता हुनुहुन्छ छोराछोरी?
म अहिले कान्छो छोरासित बसेको छु।
ए हजुर, कान्छो छोरा यहीँ तम्घास हुनुहुन्छ?
तम्घास छैन, वहीँ घरै छ निगलपानी।
ए हजुर। अनि तपाईँले चाहिँ निवेदन चाहिँ गुल्मी प्रहरीमा दिनुभयो या अथवा बागलुङ दिनुभयो?
बागलुङ पनि दिइयो, अब गुल्मी प्रहरीमा पनि दिइयो, भएन भने उहाँ अमराई पनि मेरो फोटो राख्नु भएको छ प्रशासनहरूले।
हजुर।
उहाँ पुर्कोट दहको चाहिँ नि चौकीमा पनि मेरो विपद छ, उहाँहरूलाई पनि मैले उहाँले जहाँसुकै दिएछु भाइ, के गर्ने, बताइदिएर बताएर भए जस्तो खोजे जस्तो पनि भएन। फेरि लास्ट यहीँ हो, समय किन बिताउनु भयो बुवा भन्नुभयो टोकेर प्रहरी प्रशासनहरूले। अनि समय त लकडाउनले गर्दा अन्त खोज्दा खोज्दै समय यही भयो। सर फेरि पनि म माथि दया गर्नुहोस् भने
अनि त्यति बेला बाढी पहिरोको समय पनि थियो, पानी परिरहेको थियो, कोरोनाको पनि डर थियो, बाहिर हिँड्न पनि गाडीहरू पनि बन्द थिए।
हजुर
त्यति बेला पनि त्यो सङ्कटको बेलामा पनि आफ्नो श्रीमतीलाई खोज्नुभयो।
बन्द खोजेँ हजुर, खोजेँ।
हजुर।
यी गाडी यिनी खड्डा खड्डी गाडी हिँडेको खड्डा खड्डी चाहिँ समय देखेर रातमा बास पनि नमिलेर गाँस पनि नमिलेर रातिमा पनि हिँड्दा यिनी घुँडा ठक्कर लाएर लोटेर यस्तो अनि भएर हिँडेको सुनेर नखोजेको होइन, के गरौँ, खोजेको हो सर।
के छ अब आशा छ कि श्रीमती भेटिनु होला?
मलाई आशा छ के सब हेर्नेले पनि ज्योतिषहरूले जित्दैछ खोजे। अनि होमा पत्रकारमा भिडियोमा फेसबुकमा चाहिँ नि फोटो हाले, तिमीलाई सूचना मिल्छ, लिन जान्छौ, लिन जानुपर्छ भन्ने यो कुरा भएकोले म हजुरहरूसँग यो पत्रकार र भिडियो यो फेसबुकमा मैले उ गर्न हजुरहरूलाई दुःख दिएर आएछु के हजुर। र म गरिब छु, मेरो साथमा भनेपछि गरिबी छ। हजुरहरूले यो मेरो बिन्ती बिछाएर, मेरो धन यही हो, मेरो दशौलीको बिन्ती छ, बिन्ती बिछाएर हजुरहरूलाई यही प्रणाम गर्छु।
के छ खोज्नको लागि श्रीमतीको फोटो या अरू कुनै?
फोटो छ, यी फोटो यही हो मेरो श्रीमतीको फोटो।
हजुर। र के भन्न चाहनुहुन्छ अन्त्यमा?
भोलि
अब होइन, यो फोटो चाहिँ हामी लिन्छौँ होइन, यस्तो खालको फोटो अब कोही कतै हामी पनि अब सामाजिक सञ्जाल युट्युबहरूमा फेसबुकहरूमा राख्नेछौँ र अन्य यो फोटो देखेपछि चाहिँ होइन कसैले भेटाउन पनि सक्नुहुन्छ होला।
हजुर
के भन्न चाहनुहुन्छ अब त्यही यदि भेटाइहाल्नुभयो भने तपाईँको सम्पर्क नम्बर अथवा?
भेटाइहाल्नु भयो भने मेरो घर निगलपानी हो।
हजुर
मेरो फोन नम्बर 98 अनि 16, 13, 21 और 17।
जंगलमा दाउरा खोज्न हिँडेकी खिमसरा अहिलेसम्म घर फर्किएकी छैनन्। परिवारले उनलाई सम्भावित ठाउँ सबैतिर खोजे, तर उनको अहिलेसम्म अत्तो पत्तो छैन। जेठ 13 गते आफूहरूले बारीमा मकै गोडमेल गरिरहेका बेला जंगल गएकी मान्छे नफर्किएपछि साह्रै पीडामा छौँ, उनले भने। अहिलेसम्म सास र लास केही फेला पार्न सकिएन। विकका 5 छोरा र 2 छोरी छन्। उनीहरू सबैको बिहे भइसकेको छ। विक दाम्पत्य कान्छो छोरा राजुसँग बस्दै आएका थिए। विक परिवारले खगिसराको विषयमा सबैभन्दा पहिलो नजिकैको भिङ्किटे प्रहरी चौकीमा जानकारी दिएका थिए, तर अहिलेसम्म खोजी कार्य भइरहे पनि फेला नपरेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका इन्चार्ज प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिनुभयो। श्रीमती हराएपछि विकलाई बुढेसकालमा पिरलो थपिएको छ। उनकी श्रीमती हराउँदा देशमा कोरोना संक्रमणका कारण लकडाउन थियो। यातायातका साधन कतै सञ्चालन थिएनन्। सबै ठाउँ पैदल पुगेर श्रीमतीको खोजी गरेको विकले दुखेसो पोखे। श्रीमती खोज्दै बागलुङबाट गुल्मी आएका उनले यहाँको प्रहरी र मिडियालाई खिमसरा खोजिदिन आग्रह गरिरहेका छन्। दर्शकवृन्द, यहाँहरूले हेरिसक्नु भएको छ 84 वर्षीय बुबा नन्दबहादुर विकसँग हामीले थप कुराकानी गरिसकेका छौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो आफ्ना मनमा लागेका प्रतिक्रियाहरू हामीलाई तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। र उहाँकी श्रीमती 74 वर्षीय खिमसरा विकलाई यहाँले कतै देख्नुभयो, भेट्नुभयो भने हामीलाई तल स्क्रिनमा हामीले नम्बर छोडेका छौँ, त्यहाँनिर नम्बरमा हामीलाई यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र आजको भिडियो यहाँलाई कस्तो लाग्यो, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू हामीलाई तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। धन्यवाद।